दर्शकवृन्दहरू, कुनै पनि क्षेत्रमा यदि हामीलाई धेरै नाम र पैसा कमाउनु छ भनेदेखि ज्ञान नै हो मूल मन्त्र र पुँजी बजारमा पनि त्यही कुरा लागू हुन्छ। यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा हामी पाँचवटा पुँजी बजार सम्बन्धित किताबहरूको बारेमा छलफल गर्नेछौँ। कुरा मात्र होइन, हामी तपाईँहरूलाई यी किताबहरू उपलब्ध नै गराउनेछौँ मात्र 2 मिनटभित्र, त्यो पनि फ्रीमा। आउनुहोस्, भिडियोलाई स्टार्ट गरौँ। यस भिडियोमा हामी पाँचवटा किताबको बारेमा कुरा गर्नेछौँ, जसमध्ये दुईवटा किताब चाहिँ इन्भेस्टरहरू, भ्याल्यु इन्भेस्टरहरूलाई लक्षित गरेर हुनेछ भनेदेखि अर्को दुईवटा किताब चाहिँ ट्रेडरहरूलाई लक्षित गरेर हुनेछ भनेदेखि एउटा किताब चाहिँ भ्याल्यु इन्भेस्टर र ट्रेडर दुवैलाई लक्षित गरेर हुनेछ। पहिलो किताब छ टेक्निकल एनालाइसिस एक्सप्लेन्ड। यो ट्रेडरहरूलाई लक्षित गरेर लेखिएको किताब हो। जो कोही पनि प्राविधिक विश्लेषणमा दक्ष हुन चाहनुहुन्छ भनेदेखि यो उहाँहरूको लागि राम्रो सुरुवात बिन्दु हुन सक्छ, किनभने यस किताबलाई चाहिँ ट्रेडरहरूको बाइबल पनि भनेर चिनिन्छ। टेक्निकल एनालाइसिस एक्सप्लेन्ड पढिसकेपछि चाहिँ ट्रेडरहरूले इन्साइक्लोपेडिया अफ चार्ट प्याटर्न भनेर अर्को किताब छ, यसलाई पढ्नुपर्ने हुन्छ। यस किताबले चाहिँ सिग्निफिकेन्ट इभेन्ट्स जस्तै कि क्वार्टरली रिपोर्ट आउँदाखेरि को अवस्थामा कसरी ट्रेड गर्ने अथवा अपग्रेड र डाउनग्रेडमा कसरी ट्रेड गर्ने भन्ने कुराहरू सिकाइएको छ। ट्रेडरहरूको लागि यी दुईटा किताब भयो भनेदेखि अब भ्याल्यु इन्भेस्टरको लागि छानिएको दुईटा किताबको बारेमा हामी कुरा गरौँ। The Little Book of Value Investing भनेर हामीले अर्को किताब छानेको छौँ। यस पुस्तक चाहिँ भ्याल्यु इन्भेस्टिङ सिद्धान्तको वर्णन गर्दछ। अन्डर भ्याल्युड कम्पनीहरूमा लगानी गरेर हामीले त्यसलाई लामो समय होल्ड गरेर कसरी मुनाफा पाउन सकिन्छ भनेर पनि यस किताबमा छलफल गरिएको छ। त्यसै गरी भ्याल्यु इन्भेस्टिङकै अन्तर्गत पर्दछ the intelligent investor. यस किताबलाई लेख्नुभएको छ बेन्जामिन ग्रामले। बेन्जामिन ग्रामको नाम त हामीले सुनेकै होला, उहाँ वारेन बफेटको गुरु पनि हुनुहुन्छ। ग्राम भन्नुहुन्छ, एक बुद्धिमान लगानीकर्ता हुन तपाईँ धैर्य, अनुशासित र नयाँ कुरा सिक्न उत्सुक हुनुपर्छ। आफ्नो भावनाहरूलाई नियन्त्रण गर्न सक्नुपर्दछ। यस्तै यस्तै कुराहरू यस किताबमा छलफल गरिएको छ। र अन्त्यमा चाहिँ ट्रेडर र इन्भेस्टर दुवैले पढ्नै पर्ने किताब the psychology of money हामीले लिएर आएका छौँ। र यस किताबमा चाहिँ हामीसँग भएको स्किल भन्दा पनि हामी कस्तो बिहेभ गर्दछौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र यस्तै कुराले नै हामी कति पैसा कमाउँछौँ भन्ने कुरालाई पनि निर्धारण गर्न सक्दछ भन्ने जस्तो कुराहरू छलफल गरिएको छ। दर्शकवृन्दहरू, यदि यहाँहरूलाई यी किताबहरूमध्ये कुनै पनि किताब पढ्न मन छ भनेदेखि तल डिस्क्रिप्सनमा हाम्रो sharesarsallah.blogspot.com को लिङ्क तल छोडिएको छ। त्यस ब्लगमा जानुभयो भनेदेखि यहाँहरूले फर्स्ट पेजमै त्यहाँ पाँचवटै किताब, हामीले जुन आज उल्लेख गरिएको पाँचवटै किताबको लिङ्कहरू राखिएको छ र त्यहाँनिर गएर यहाँहरूले पढ्न सक्नुहुनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेसबुक र इन्स्टाको लिङ्क पनि छ तल डिस्क्रिप्सनमा। आजको लागि यति नै भयो। Okay, take care.